4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। चुरे संरक्षणमा संघीय, प्रादेशिक र स्थानीय सरकारको सहकार्य अपरिहार्य रहेको प्रधानमन्त्री दाहालको भनाई। चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको जिकिर। बुढीगण्डकी जलविद्युत आयोजना नेपालको लगानीमा बनाउनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको प्रस्ताव। वैदेशिक ऋणबाट जोगिन सरकारले ऋण लिएर ठूला आयोजना अघि नबढ्न आग्रह। सरकारले पकेट बैंकबाट योजना छनौट गरी बजेट ल्याएको एमाले सचिव भट्टराईको आरोप। योजना बैंकको बजेटमा प्रतिबिम्ब नभएको उल्लेख। भारतको बिहारमा अत्याधिक गर्मीका कारण गएको 24 घण्टामा 13 जनाको मृत्यु। 46 डिग्रीसम्म तापक्रम पुगेकाले जनजीवन कष्टकर बन्दै। र युरो कप फुटबलमा आज 3 खेल हुँदै। पहिलो खेल नेपाली समय अनुसार 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड बीच हुने। विश्राम पश्चात अब बाँकी समाचार। आम जनता पार्टी निकट IT आर्मीले वैदेशिक रोजगार विभाग अगाडि विरोध प्रदर्शन गरेको छ। आज वैदेशिक रोजगार विभाग अगाडि भेला भई उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहले वैदेशिक रोजगार पीडितलाई न्याय दिलाउन विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा अवैध तरिकाले बिना भौचर असुली भइरहेको बारेमा खबरदारी गरेको बताउनुभयो। उहाँले अवैध रकम असुली रोजगार पीडितलाई फिर्ता नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिनुभयो।
वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउन, वैदेशिक रोजगार क्षेत्रमा अवैध जुन असुली भइरहेको छ, बिना रसिद 5,000 10,000 को रसिद दिएर 2 लाख 4 लाख 5 लाख रुपियाँ जुन असुली भइरहेको छ त्यो रकम फिर्ता दिलाउनको लागि र वैदेशिक रोजगार क्षेत्रका पीडितहरूलाई न्याय दिलाउनको लागि, विदेशमा अल्पत्र परेकाहरूलाई उद्धार गराउनको लागि फ्री भिजा फ्री टिकट जस्ता नारामा मात्र होइन व्यवहारता कानुन हुनुपर्छ, त्यसको पूर्णता कार्यान्वयन नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ भनेर हामीले विगतमा पनि देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। यस्तै सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका थियौँ। उहाँहरूले आश्वासन दिनुभएको थियो हामीलाई, हामी तपाईँहरूको सकारात्मक माग छ, तपाईँहरूको न्यायोचित माग हामी सम्बोधन गर्छौँ भनेर। तर उहाँहरूले हाम्रो मागप्रति व्यवस्था गरेको, नजरअन्दाज गरेको, आफ्नो अक्रमणीयता पुष्टि गर्नलाई उहाँहरू जसरी कुम्भकर्ण निन्द्रामा सुतेर बस्नु भएको छ त्यो स्थितिलाई बदल्न र उहाँहरूलाई खबरदारी गर्न हामीले पुनः वैदेशिक रोजगार विभागमा निरन्तर धारणा तथा घेराउको कार्यक्रमलाई अगाडि सारेका छौँ र यो कार्यक्रममा सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई सक्रिय साथ सहयोग र सहभागिता गरी यो कार्यक्रमलाई सफल बनाउन, सार्थक बनाउन हामी हार्दिक अपिल गर्छौँ।
उनीहरूले बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार दे, श्रमिकलाई ठग्न पाइँदैन लगायतको प्लेकार्ड बोकेर विरोध जनाएका थिए। नेपाल प्रहरीले सर्वसाधारणलाई आकर्षण ब्याज दिने प्रलोभन देखाई बचतकर्ताको अपचलन गरेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्षसहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आज काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनका क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा वर्ष 43 का तेजविक्रम थापा, वर्ष 44 की सजना राजकर्णिकार, वर्ष 47 का सञ्जय सापकोटा, वर्ष 53 का भीमसेन महर्जन रहेको बताउनुभयो। तनहुँका थापा कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरीकी राजकर्णिकार संस्थाकी व्यवस्थापक हुन्। यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चावहिलका सापकोटा संस्थाका सदस्य रहेको बताउनुभयो। उहाँका अनुसार थापा 2056 सालदेखि संस्थाको चिफ अकाउन्टेन्ट र संस्थापक सदस्य रहेको, 2060देखि संस्थाको कार्यकारी अध्यक्ष रहेको, 2066 सालदेखि समिट अस्पताल लोकन्थलीको अध्यक्ष रहेको, 2070देखि अन्नपूर्ण विकास फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष, 2071देखि कृषि टेलिभिजनको संस्थापक अध्यक्ष, 2073 सालदेखि गोर्खा टेलिभिजनको संस्थापक अध्यक्ष, 2074 सालदेखि यति हर्ष प्रालीको अध्यक्ष, 2071 सालदेखि इन्टेन्सिभ एग्रिकल्चर कम्पनी प्रालीको अध्यक्ष, 2066देखि कृषि इन्भेस्टमेन्ट प्रालीको अध्यक्ष, 2070देखि कृषि फ्रेस प्रालीको अध्यक्ष र 2076देखि यति टेक्निक प्रालीको अध्यक्ष रहेको पाइएको छ। निजमाथि जिल्ला प्रहरी परिसर काठमाडौँमा 26,66,666मा ब्याङ्किङ कसुर मुद्दाहरू रहेका छन्। निजमाथि 566 जनाले जाहेरी दर्ता गरेका छन्। निजहरूले 94,23,42,000 रुपियाँ ठगी गरेको प्रहरीले बताएको छ।
जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 5 कुमारी पाटीमा श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँको चलानी नम्बर 476 मिति 2080 6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राचार गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँको चलानी नम्बर 6326 मिति 2080 8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्राचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ। र श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था अध्यक्ष, सञ्चालक तथा व्यवस्थापकहरू केही महिनादेखि फरार रहेकोमा मिति 2081 2/32 गते काठमाडौँको विभिन्न स्थानमा लुकीछिपी बसिरहेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएको छ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँ चाहिँ विक्रमसम्म 2056 साल 17 वर्षको उमेरमा श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको चिफ एकाउन्टेन्ट र संस्थापक सदस्य रहेको खुल्न आएको छ। 2060 सालदेखि निरन्तर श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको कार्यकारी अध्यक्ष पदमा कार्यरत उहाँ हुनुहुन्छ र 66 सालदेखि समिट अस्पताल लोकन्थली भक्तपुरको अध्यक्ष, 70 सालदेखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष र 71 सालदेखि कृषि विकास कृषि टेलिभिजनको संस्थापक अध्यक्ष रही आउनुभएको छ र 73 सालदेखि गोर्खा टेलिभिजन साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। त्यस्तै 74 सालदेखि उहाँ यति हर्ष प्रणालीको अध्यक्ष पनि हुनुहुँदो रहेछ। 71 सालदेखि इन्सेन्टिभ मल्टिपर्पज एग्रिकल्चर कम्पनी प्रणाली ललितपुरको अध्यक्ष समेत हुनुहुँदो रहेछ र 66 सालदेखि कृषि इन्भेस्टमेन्ट प्रणाली ललितपुरका अध्यक्ष हुनुहुँदो रहेछ र उहाँ 70 सालदेखि कृषि फ्रेस प्रणालीको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ चाहिँ 14 स्थानमा मार्ट पनि सञ्चालन गरिरहेको अवस्था यो संस्थाको तर्फबाट देखिन्छ र 76 सालदेखि यति टेक्निक प्रणालीको संस्थाको अध्यक्ष उहाँ रहिआउनु भएको अवस्था देखिन्छ। र निज संलग्न अन्य कसुरहरूमा चाहिँ यो विभिन्न 3वटा ब्याङ्किङ कसुरमा उहाँ कारवाही भएको अवस्था देखिन्छ र अरू 3वटा ब्याङ्किङ कसुरमा 95 लाख, 95 लाख र 26 लाख चान्चुनको उहाँ चाहिँ फरारको रूपमा देखिनु भएको छ। जम्मा 6वटा मुद्दा ब्याङ्किङ कसुरको उहाँलाई लागेको अवस्था देखिन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्तितर्फ जाँदाखेरि सजना राजकर्णिकार, उहाँ चाहिँ 22 वर्षको उमेरमा यो संस्थामा मार्केटिङको रूपमा उहाँ चाहिँ काम सुरु गरेको अवस्था देखिन्छ र 62 सालदेखि यही संस्थाको प्रशासन प्रमुखको रूपमा, व्यवस्थापकको रूपमा कार्यरत रहेको अवस्था पाइन्छ। अर्को व्यक्ति सञ्जय सापकोटा, उहाँ चाहिँ 58 सालमा तारागाउँ रेजेन्सी हयात होटलमा इलेक्ट्रिक टेक्निसियनको रूपमा 18 वर्ष काम गरेको हामीले पायौँ र 77 सालदेखि श्री तेज विक्रम थापा अध्यक्ष रहेको श्री अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योग कञ्चनपुरमा मेकानिकलको रूपमा काम गरिरहनु भएको अवस्था देखियो र 79 सालदेखि श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत रहनु अवस्था देखिन्छ।
पक्राउ परेका अर्को व्यक्ति हुनुको भीमसेन महर्जनको बारेमा जान्दाखेरि उहाँ आर्किटेक्ट ओभरसियरको रूपमा मध्ये मर्स्याङदी हाइड्रो पावर लगायत विभिन्न संस्थाहरूमा 11 वर्ष काम गरेको पायौँ र 2071 सालदेखि कृषि विकास बहुउद्देशीय सहकारी संस्थाको सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। र यस केसमा यो मुद्दामा जाहेरीकर्ताहरू 566 जनाले निवेदन दिएको अवस्था देखिन्छ भने ठगी रकम चाहिँ 94 करोड 23 लाख 42 हजारको निवेदन पर्न आएको छ र जाहेरी सङ्ख्या 65वटा जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ। यो पीडितहरूले विभिन्न ठाउँमा फरार सञ्चालकहरूको सम्बन्धमा सार्वजनिक स्थानमा टाँस गरेको सूचना यहाँ हामीले डिस्प्ले गरेका छौँ। यो अवस्था हामीले पायौँ। नेक्स्ट। र यसको बरामद सामग्रीहरूतर्फ जाँदाखेरि मोबाइल थान 6वटा, पेन ड्राइभ 3वटा, हस्ताक्षर सहितको चेक थान 3, बा 25 4296 नम्बरको इको भ्यान। यो चाहिँ इको भ्यान चाहिँ यो अध्यक्ष लगायत पहिला आफ्नो अरूको गाडीमा नचढेर यसमा चाहिँ लुकी छिपी कहिलेकाहीँ प्रयोग गर्ने गरेको गर्दै रहेको भन्ने पनि हामीले पायौँ र त्यो गाडी पनि हामी पक्राउ गरेको अवस्थासँगै हामीले नियन्त्रणमा लिएका हौँ।
निज उपर 65वटा जाहेरी परेको प्रहरीले बताएको छ। त्यस्तै पीडित बचतकर्ताहरू 2531 र जिम्मा निक्षेत्र 2 अर्ब 80 करोड रहेको प्रहरीले बताएको छ। निजहरूबाट मोबाइल 6 थान, पेनड्राइभ 3 थान, हस्ताक्षर सहितको चेक 3 थान, बा 25 च 4296 नम्बरको इको भ्यान एउटा, कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको 1 थान छाप, यति टेक्निक फार्मको छाप 1 थान र प्रतिवादी तेज विक्रम थापाले राज ठकुरीको नाममा बनाएको गोर्खा टिभीको परिचय पत्र बरामद भएको प्रहरीले बताएको छ। देशमा केही दिन अघि मनसुन भित्रिसकेको छ। तीन तहका सरकारले वर्षाले उत्पन्न हुने विभिन्न विपदको सामना गर्न आफूलाई तयार पारी सक्नुपर्नेमा विभिन्न नाममा पूर्व तयारीको बैठकमै भुलेका छन्। सिँचाइको पर्याप्त सुविधा नभएको देशको कृषि क्षेत्रका लागि वर्षायाम वरदान हो, तर यो देशको प्रमुख अन्नबाली धान रोप्ने किसानहरूका लागि मुख्य सिजन पनि रहेकोमा मनसुन आवश्यक रहेको छ। उता मनसुनबाट निम्तने विपदका लागि भने सरकारको आयोजना भने खासै देखिएको छैन। एक रिपोर्ट।
मनसुनमा धेरै पानी पर्दा धान उत्पादन उच्च हुन्छ। त्यसैले वर्षाले कृषकमा खुसी हुनु स्वाभाविक नै हो। तर देशले अविरल मुसलधारे वर्षासँगै हरेक वर्ष नेपालभरको जनजीवन र सम्पत्तिमा ठूलो क्षति पुर्याउँदै आएको छ। राष्ट्रले यस अवधिमा धेरै मानवीय हताहत र निजी र सार्वजनिक सम्पत्ति र संरचनाहरूको विनाश गरेको रेकर्ड सरकारी निकायमा रहेको छ। बाढी र पहिरोका कारण देशको विभिन्न महत्वपूर्ण विकास आयोजनामा ठूलो धक्का पुग्दै गएको छ। यस्ता आयोजनाले अपूरणीय क्षति बेहोरेको छ। यी सबै कुरालाई ध्यानमा राखेर सरकारी अधिकारीहरूले प्रत्येक वर्ष उद्धार कार्य गरी पीडित र तिनका परिवारलाई राहत उपलब्ध गराएर विपदलाई सम्बोधन गर्न योजना र रणनीतिहरू ल्याउने गर्छन्। तिनीहरूले त्यस्ता प्रकोपहरूका कारण घरबारविहीन भएकाहरूका लागि पुनः एकीकरण र पुनर्वास योजनाहरू अगाडि बढाउँछन्। तर यस्ता योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन भने सकेको छैन। नेपालको धेरै भूभाग भौगोलिक रूपमा कमजोर रहेका छन्। त्यसैले सो विपदबाट जोगाउने बारेका राष्ट्रसँग पूर्व तयारी योजना हुनुपर्ने हो। सबै निकायले पूर्व तयारी योजना बनाएर विभिन्न कार्यक्रम पनि सम्पन्न गरेका छन्, तर ती कार्यक्रममा मात्र सीमित हुन पुगेको छ, जसले निश्चित सम्भावित खतरनाक घटनाहरू वा आसन्न प्रकोप परिस्थितिहरूमा समयमै प्रभावकारी र उपयुक्त प्रतिक्रियाहरू सुनिश्चित गर्न आवश्यक प्रबन्ध मिलाउन सरकारी निकायले सकेको छैन। बढ्दो मानव गतिविधिहरू देशको मनसुन प्रकोपहरूको बढ्दो संवेदनशीलताका लागि जिम्मेवार हुन पुगेको छ। सडक निर्माण र ट्र्याक खोल्न डोजरको जथाभावी प्रयोग, खोलाको किनार अतिक्रमण, खानी तथा सुरुङ खन्ने काम पहिरो निम्त्याउने प्रमुख कारक बन्न पुगेको छ। जलवायु परिवर्तनका कारण केही क्षेत्रमा भारी वर्षा जस्ता चरम मौसमी घटनाहरूले मनसुनको प्रकोपमा योगदान पुर्याएको देखिन्छ।
तयारीमा आकस्मिक योजना, उपकरण र आपूर्तिहरू भण्डारण गर्ने समन्वय व्यवस्था, निकासी र सान्दर्भिक तालिम र क्षेत्रीय अभ्यास जस्ता अन्य धेरै गतिविधि समावेश हुने गरेको छ। विपदको अवस्थालाई राम्रोसँग सामना गर्नका लागि यी व्यवस्थालाई संस्थागत, कानुनी र बजेटीय आयामहरूद्वारा समर्थन गर्न आवश्यक रहेको छ। धेरै ठाउँमा प्रारम्भिक चेतावनी प्रणालीहरू स्थापना गर्दा विपद अवस्थाहरू रोक्नका लागि ठूलो मद्दत पुग्ने देखिन्छ। गत वर्ष 92 जनाले वर्षाका कारण ज्यान गुमाउनु परेको थियो। त्यस्ता विपत्तिले निजी र सार्वजनिक सम्पत्तिहरूमा ठूलो क्षति पुर्याउँदै सयौं मानिस घरबारविहीन भएका थिए। यो गर्मीमा देशमा औसतभन्दा 35 देखि 55% बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुमान लगाएको छ। यदि पूर्वानुमान सही भयो भने वर्षा प्रेरित प्रकोपहरू अझ बढी हानिकारक हुने सम्भावना देखिन गएको छ। यसले वास्तवमा राम्रो विपद तयारी बनाउनका लागि सरकार अहिलेदेखि तयारी अवस्थामा बस्नुपर्ने देखिन्छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनी प्रकोपले देशका 4,12,000 घर परिवार प्रभावित हुने अनुमान गरेको छ। तीमध्ये 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरेसँगै 18 लाख मानिसलाई उद्धार र राहत सेवाहरू आवश्यक पर्ने सम्भावना देखाए पनि सो पूरा गर्न सरकार जहिले पनि चुक्दै आएको छ। दक्षिणी छिमेकीले सडक, बाँध र रेलमार्ग निर्माण गरेकाले भारतसँग सीमा जोडिएका कतिपय ठाउँ गर्मीमा जलमग्न हुने जोखिममा रहेकै छ। फलस्वरूप धेरै नेपाली बस्तीहरू डुबानको जोखिममा रहेका छन्। यो गम्भीर विषय भएकाले ढिलाइ नगरी यसलाई समाधान गर्न सरकारले पहल गर्नुको विकल्प छैन। स्थानीय सरकार जनताको सबैभन्दा नजिक भएकाले राहत सामग्री वितरणमा महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हुन्छ, तर यसमा पनि स्थानीय सरकार चुक्दै आएको छ। विपद सम्बन्धी जानकारी तुरुन्तै प्राप्त गर्ने भनेको स्थानीय निकायले हो। त्यो सूचना समेत सही रूपमा सम्बन्धित निकायसम्म पुर्याउन सकेको छैन, जसका कारण प्रत्येक वर्षातको समयमा नेपालले प्राकृतिक विपत्तिबाट जोगिन भने सकेको छैन। यसतर्फ सरकारको ध्यान जानु अत्यावश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
सगरमाथा आरोहण गरेर फर्किएका डिजे तेन्जिङ शेर्पालाई नेपालगञ्जमा भव्य स्वागतसहित सम्मान गरिएको छ। गत जेठ दोस्रो साता डिजे कन्सर्ट गर्दै उनी सर्वोच्च शिखर चढेका थिए। उनी सगरमाथा आरोहण गर्ने पहिलो डिजे कलाकार पनि हुन्। शुक्रबार उनलाई नेपालगञ्जमा शेर्पा समुदायले भव्य स्वागतसँगै सम्मान गरेका छन्। क्याम्प 2मा डिजे कन्सर्ट गरेर आफूले विश्व कीर्तिमान बनाएको उनले बताए। ग्लोबल वार्मिङ रोको, हिमाल संरक्षण गरौँ भन्ने नारासहित उनले 2 महिना लगाएर सगरमाथा चढेका थिए। Stop global warming save the Himalaya अभियान अन्तर्गत सगरमाथाको सफल आरोहण गरेका उनले बेस क्याम्प 2मा डिजे कन्सर्ट आयोजना गरी विश्व कीर्तिमान कायम गरेका छन्। तेन्जिङले विगत 12 वर्षदेखि अन्तर्राष्ट्रिय सगरमाथा दिवस मे 29मा पहिलो सगरमाथा आरोहणको सम्झनामा आयोजना हुँदै आएको साङ्गीतिक कार्यक्रममा डिजे मार्फत गर्दै आएका थिए। नेपालको विभिन्न स्थानहरूमा लामो समयदेखि डिजे गर्दै आएका डिजे तेन्जिङले पर्यटन प्रवर्धनसँगै ग्लोबल वार्मिङको नारा लिएका हुन्। नेपाल शेर्पा संघ जिल्ला कार्य समिति बाँकेको आयोजनामा गरिएको उक्त सम्मान कार्यक्रममा बाँकेमा रहेका शेर्पा समुदायले खादा उडाएर डिजे तेन्जिङलाई स्वागतसँगै सम्मान गरेका थिए। संघ बाँकेका अध्यक्ष लाक्पा शेर्पाको अध्यक्षतामा भएको सम्मान कार्यक्रममा शेर्पा धर्मगुरुङ निमा शेर्पा लामा, वरिष्ठ सल्लाहकार नुरी शेर्पा, संघका निवर्तमान अध्यक्ष पेम्बा छिरी शेर्पा, सहकोषाध्यक्ष ngतेङबा शेर्पा लगायतले शुभकामना दिएका थिए। सो क्रममा उनीहरूले डिजे तेन्जिङको यो कीर्तिमानी समग्र शेर्पा समुदायको मात्र नभएर सिङ्गो राष्ट्रको गौरवको विषय भएको बताउँदै आउने सन्ततिहरूलाई यस्तै कीर्तिमानी र गौरवमय कार्यतर्फ प्रेरित गर्नुपर्ने बताएका थिए। अब अर्थ समाचार। प्रतिनिधि सभामा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत भएको छ। आज प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 सभा समक्ष प्रस्तुत गर्नुभएको हो।
सभामा प्रस्तुत गर्दै उहाँले नेपालमा लगानीको वातावरण सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलन 2081 को क्रममा नीतिगत सुधार गर्न कानून परिमार्जन गर्न आवश्यक भएकाले अध्यादेश जारी गरिएको बताउनुभयो। उहाँले प्रस्तुत विधेयकमा स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद, थप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरिएको बताउनुभयो। लगानी सहज बनाउन जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्न वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरिएको हदबन्दीभन्दा बढीको जग्गा 50% उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको बताउनुभयो। लगानी वातावरण थप सहज बनाउन विधेयक मार्फत औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076मा समय अनुकूल संशोधनको प्रस्ताव गरी विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अत्याधिक गर्मीका कारण भारतको जनजीवन कष्टकर बनेको छ। भारतको बिहारमा विगत 24 घण्टामा गर्मीका कारण 13 जनाको मृत्यु भएको छ। बिहारको औरंगाबाद, सारण र गयामा गरी 13 जनाको मृत्यु भएको हो। हाल त्यहाँको तापक्रम 46 डिग्री मापन गर्दा अन्य राज्यहरूको तापक्रम 43 डिग्री माथि पुगेको छ। भारतीय मौसम विभागका अनुसार पटना, जहानाबाद लगायत अन्य जिल्लाहरूमा उष्ण लहर चलेकाले जनजीवन कष्टकर बनेको छ। ती राज्यका वृद्धवृद्धा र बालबालिका बिरामी पर्न थालेका छन्। हाल तातो हावाको गति 30 देखि 40 किलोमिटर प्रति घण्टासम्म पुगेको भारतीय मौसम विज्ञान विभागले जनाएको छ। भारतमा वर्षा नभएका कारण तापक्रम बढ्ने क्रम जारी छ। यसैबीच भारतको बिहार र पटनाका केही विद्यालयहरू बन्द गरिएका छन्। मौसम विभागले अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन सबैलाई सचेत गराएको छ। अब खेल समाचार। युरोकप फुटबलमा आज 3 खेल हुँदैछ। आजको पहिलो खेल नेपाली समयअनुसार बेलुका 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड्स, राति 9:45 बजे स्लोभेनिया र डेनमार्क, राति 12:45 बजे सर्बिया र इङ्ल्यान्ड खेल्दैछन्। यसअघि स्पेन, इटाली, स्विजरल्यान्ड र आयोजक जर्मनीले विजय सुरुवात गरेका छन्। गैराती भएको खेलमा स्पेनले क्रोएसियालाई 3-0, इटालीले अल्बानियालाई 2-1 र हिजो बेलुका भएको खेलमा स्विजरल्यान्डले हङ्गेरीलाई 3-1 गोलले हराएको हो। जितसँगै समूह ए को स्विजरल्यान्डको 3 अङ्क भएको छ। यसै समूहमा रहेको आयोजक जर्मनीले उद्घाटन खेलमा स्कटल्यान्डलाई हराउँदै विजय सुरुवात गरेको थियो। उसको पनि 3 अङ्क नै रहेको छ। त्यस्तै समूह बीका स्पेन साबिक विजेता इटालीको पनि समान 3 अङ्क भएको छ। जर्मनीले आयोजना गरेको 17औं संस्करणको युरोकप आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहेको बताउनु भएको छ। दशौं चुरे संरक्षण दिवसको सन्दर्भमा आज आयोजित वृहत वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेसका बहुसंख्यक जनताको जीवनरेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको बताउनु भएको छ। विक्रम सम्वत 2074मा स्वीकृत भएको 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन सहित लागू गर्नुपर्ने बताउँदै उहाँले चुरे संरक्षणका लागि अलग्गै ऐनको आवश्यकता देखिएको, त्यसका लागि समेत सरकारले आवश्यक समन्वय गरिरहेको जानकारी दिनुभयो। वृक्षारोपण कार्यक्रमले आम जनसमुदायमा वन र वनस्पति संरक्षणमा सकारात्मक सन्देश दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विगत वर्षहरूमा नदी उकास क्षेत्र लगायतका खाली र क्षतिग्रस्त करिब 10,000 हेक्टर भूमिमा विभिन्न प्रजातिका बिरुवा वृक्षारोपण, स्थानीय जनतालाई बाँस र फलफूलको बिरुवा वितरण गरेको बताउनुभयो। वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण र स्याहार सम्भार गर्ने कार्य उत्तिकै महत्त्वपूर्ण भएको भन्दै प्रधानमन्त्री प्रचण्डले त्यसको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपालको पूर्वमा इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको चुरे पर्वत भूजैविक भूगर्भिक दृष्टिकोणले अत्यन्त संवेदनशील, जैविक विविधता र संस्कृतिमा धनी दुर्लभ वन्यजन्तुहरूको वासस्थान र जैविक मार्ग भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले चुरे पर्वतीय प्रणालीले नै पहाड, दुन, भावर तथा तराई मधेसको सम्बन्ध एक आपसमा अन्योन्याश्रित रूपले गाँसेको उल्लेख गर्नुभयो। तिनै तहका सरकार र राज्यका सम्पूर्ण निकायले भावी पुस्ताको बाँच्न पाउने अधिकार समेत ख्याल गर्दै व्यवस्थित भौतिक विकासको अवधारणा अनुरूप वातावरणीय अध्ययन गरेर मात्र ढुङ्गा, गिटी र बालुवाको सङ्कलन तथा उत्खनन गर्न समेत प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बुढीगण्डकी जलविद्युत आयोजना नेपालीहरूकै लगानीमा बन्नुपर्ने प्रस्ताव गर्नुभएको छ। स्वदेशमा तथा विदेशमा रहेका नेपालीहरूको लगानीमा सो आयोजना सम्पन्न गर्ने काम सरकारले गर्नुपर्ने उहाँले बताउनु भएको हो। आज प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले मेरो सहभागितामा नेपाल बन्दैछ भन्ने कुराको सन्देश दिन पनि नेपालभित्र र बाहिर रहेका नेपालीहरूको लगानीमा सो आयोजना सम्पन्न गर्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। उहाँले नेपाल बन्न सक्छ र यो उज्यालो दिशातर्फ अगाडि बढ्दैछ भन्ने सन्देश दिन पनि सरकारले 1200 मेगावाट क्षमताको सो आयोजनाको निर्माण कार्यमा ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले वैदेशिक ऋणको पासोमा पर्नबाट जोगिन पनि सरकारले वैदेशिक ऋण लिएर यस्ता ठूला आयोजनाहरू अघि बढ्न नहुने बताउनुभयो। महामन्त्री शर्माले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाका ऋण तिर्न नसकिने अवस्था विद्यमान रहेको पनि स्मरण गराउनुभयो।
46 को परिवर्तन पछाडि विद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी गराए यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको जे योगदान रहेको छ त्यो प्रशंसनीय छ। म लगानी बोर्डको भूमिकालाई, विद्युत प्राधिकरणको भूमिकालाई, ऊर्जा मन्त्रालयको भूमिकालाई सबैको कदर गर्न चाहन्छु। तर विद्युत उत्पादन र विकासका दृष्टिले हामी अझै पनि साझा दृष्टिको अभाव, पर्याप्त बजेटको अभाव र कैयौँ अलमलकै चरणमा छौँ। सभामुख महोदय, पश्चिम सेती परियोजना 17 वर्षसम्म एउटा स्मेक नाम गरेको कम्पनीले होल्ड गर्यो, त्यसपछि थ्री गर्जेसको हातमा पुग्यो र अहिले पनि अलमलकै चरणमा छ। अरुण तेस्रो परियोजना राजनीतिक पूर्वाग्रहको शिकार भयो र 3 दशकपछि अहिले बल्ल बन्ने क्रममा छ। अरू दर्जनौँ आयोजनाहरू छन् जो अनेक अन्यलमा, द्वन्द्वमा, बजेटको अभावमा चपेटामा परेका छन्। आजकै दिन सम्माननीय सभामुख महोदय, असार 2 गते गत वर्ष पूर्वी पहाडका 3वटा जिल्लामा करिब 32वटा जति जलविद्युत परियोजनाहरूमा क्षति पुग्यो। सम्माननीय प्रधानमन्त्रीले भ्रमण पनि गर्नुभयो, तर कुनै राहत र क्षतिपूर्ति ती परियोजनाहरूले पाएनन्। 2 दर्जनभन्दा बढी दिवंगत पनि आजैको दिन भएका थिए। निजी क्षेत्रले उत्पादनमा सँगै व्यापारमा पनि सहभागिता चाहेको छ, हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। ट्रान्समिसन लाइनको अभावमा पटक पटक उत्पादित विद्युत खेर गएको छ र यसपालि पनि अध्ययन गर्नेहरूले भन्छन् कि 500 मेगावाटभन्दा बढी विद्युत खेर जाने अवस्थामा छ। हामी ढुक्कको बन्दोबस्त मिलाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि 16औं पञ्चवर्षीय योजनाले भन्छ कि आगामी 5 वर्षभित्रमा हामी 8000 उत्पादन गर्छौँ। ऊर्जा मन्त्रालयले भन्छ सन् 2035 भित्रमा हामी 28,000 मेगावाटमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो यो आकाङ्क्षा गलत छैन, तर जरुरी छ कि हाम्रो आकाङ्क्षा र हाम्रो स्थितिको बीचमा तालमेल मिलाउनलाई, सन्तुलन मिलाउनलाई। गएको शुक्रबार मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पत्रकार सम्मेलनको क्रममा भनेको छ कि 28,000 उत्पादनको लक्ष्य पुरा गर्न 61 खरब रुपियाँ लाग्छ। हामी प्रश्न हुन जरुरी छ, निजी क्षेत्रलाई विश्वासमा नलिकन, वातावरण, प्रोत्साहन र सहुलियत नदिकन त्यो लक्ष्य हासिल गर्न बिल्कुलै सम्भव छैन। त्यसैले इपानका मागहरूमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण पुग्नुपर्छ, त्यो आफ्नै लक्ष्य हासिल गर्नका लागि पनि। सम्माननीय सभामुख महोदय, बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढी गण्डकी।
ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनमा 1200 मेगावाटको यो परियोजना सम्पन्न गर्नका लागि 2593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो।
महामन्त्री शर्माले सो आयोजना अघि बढाउनका लागि सत्तापक्ष र प्रतिपक्ष सबै एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले योजना बैंकबाट भन्दा पनि सरकारले पकेट बैंकबाट योजना छनौट गरेर बजेट ल्याएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले बजेट निर्माणको क्रममा राष्ट्रिय योजना आयोगमा भएको योजना बैंक मार्फत प्राथमिकताका आधारमा योजना छनौट भएर बजेट आउनुपर्ने भए पनि आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले पकेट बैंक मार्फत योजना छनौट गरी बजेट विनियोजन गरेको आरोप लगाउनु भएको हो। उहाँले योजना आयोगको आयोजना बैंक मार्फत अर्थ मन्त्रालयले योजनाहरू ल्याउनु पर्ने भए पनि आगामी आर्थिक वर्षको बजेट बनाउने क्रममा योजना बैंकको बजेटमा प्रतिबिम्ब नभएको उल्लेख गर्नुभयो। उहाँले पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापन नियन्त्रण गर्ने कुरा नै मुलुकको अर्थतन्त्रको निम्ति स्थायी बाटो हुन नसक्ने भन्दै अर्थमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्रधानमन्त्रीले संघीय सरकारले 3 करोडसम्मका योजना बजेटमा राख्ने कुरा संसदमा उभिएर भने पनि व्यवहारमा कार्यान्वयन नभएको बताउनुभयो। उहाँले 3 तहका सरकारलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने प्रणाली स्थापित गर्न सके मात्रै परिणाममुखी ढङ्गले बजेट कार्यान्वयन गर्न सकिने बताउनुभयो। उहाँले पुँजीगत खर्च घटिरहेको र वित्तीय व्यवस्थापनको खर्च बढिरहेकाले अर्थतन्त्रमा चुनौती रहेको बताउनुभयो।
अर्थ मन्त्रालयले योजना आयोगले दिएको सिलिङमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र विभागहरूलाई आवश्यकताको आधारमा, औचित्यताको आधारमा बजेटहरूको विनियोजन गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भइरहने हामीले आङ्कलन गर्न सकिन्छ। यही दृष्टिकोणबाट सम्माननीय प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्।
सचिव भट्टराईले सरकारले जलविद्युतलाई प्राथमिकता दिएको भने पनि तमोर जलाशययुक्त आयोजना बनाउने विषयमा ध्यान नदिएको गुनासो गर्नुभयो। उहाँले भारतबाट आयात भइरहेको 500 मेगावाट जलविद्युत तमोर एउटै आयोजनाले धान्न सक्ने क्षमता राख्ने बताउनुभयो। उहाँले जलविद्युतको विकासका लागि निजी क्षेत्रले उठाएका मागहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। निर्माण व्यवसायीहरूको गुनासोलाई महालेखा परीक्षक कार्यालयले सुन्नुपर्ने सरकारवालाहरूले बताएका छन्। आज नेपाल निर्माण व्यवसायी महासंघले काठमाडौँमा आयोजना गरेको पूर्वाधार विकास सुशासनमा बेरुजु न्यूनीकरण विषयक संवाद कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूका गुनासोलाई पनि महालेखाले सुनवाई गरिदिन आवश्यक रहेको बताए। उनीहरूले निर्माण व्यवसायीहरूको बदमासी भए पनि व्यवसायीहरूलाई चित्त पठाउन सक्नुपर्ने बताए। कार्यक्रममा बोल्दै पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले मुलुकमा युवा र उद्योगी व्यवसायीहरू समेत विदेश भएको भन्दै नेपालमा राजनीतिक पार्टीले दामेका उपभोक्ता समितिका साडे बाहेक कोही नभएको दावी गर्नुभयो। उहाँले मुलुक निर्माणको लागि निर्माण व्यवसायीहरूको काँधमा आएकाले महालेखा परीक्षक कार्यालयले गुनासो सुन्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल सरकारका सचिवहरूले रिटायर भएको 5 वर्षसम्म विदेशी संस्थाहरूमा काम गर्न नपाउने कानुनी व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
यस्तो एउटा नियम बनाऊ, नियम कानुन बनाउने ठाउँमा म पनि छु, तर जम्मा 7 जनाले जितेको छु, हात उठाउँदाखेरि पुग्दै पुग्दैन। ठुल्ठुला पार्टीको धेरै छ। नेपाल सरकारका सचिवज्यूहरू जति पनि छन् उहाँहरूले 27, 28, 32 वर्ष नोकरी खाएको हुन्छ। रिटायर भइसकेपछि उहाँहरूले पेन्सन पनि पाउनुहुन्छ। तर दुर्भाग्य हाम्रो नेपालको छ, देशको मुख्य सचिव टाइम हुँदा हुँदा छोडेर कुनै विदेशी एनजिओ र आइएनजिओमा नोकरी खोज्दै हुनुहुन्छ। खाएका पनि छ नेताहरू, त्यो गलत हो। त्यस कारणले सचिवज्यूहरूले रिटायर भएको 5 वर्षसम्म नेपाली उसमा बाहेक विदेशी प्रोजेक्टमा चाहिँ कुनै पनि कन्सल्टेन्सी गर्न पाउँदैन भनिकन नियम बनाउनु जरुरी छ। निर्माण व्यवसायहरू बाहेक अरू छैन, अरू सबै विदेश गइसकेका छन्, कर्मचारीका छोराहरू गइसके, नेताका छोरा गइसके, अनि खाडी मुलुक र ऊ चाहिँ एसएलसी र 12 पढ्ने गइसकेको छन्। यहाँ त पार्टीले डामेका उपभोक्ता कमिटीको साँडेहरू बाहेक कोही छैन। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई यो भन्न चाहन्छु, यो देश निर्माण गर्नको लागि अब तपाईँहरूकै काँधमा आएको छ। उहाँहरूको पनि महालेखाले चाहिँ गुनासो सुनिदिनुपर्छ, बुझिदिनुपर्छ। उहाँहरूको बदमासी छ भने पनि हाँसी हाँसिकन सम्झाएर तिम्रो यति बदमासी छ, यो त तिमीहरूले दिनै पर्छ है भनिकन चित्त बुझाएर पठाउनु पर्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देलले खरिद नियमावलीमा भएको खरिदका विभिन्न विधिको कारणले पूर्वाधार विकास र सुशासनमा बेरुजु वृद्धि भइरहेको बताउनुभयो। उहाँले पूर्वाधार विकासमा उस्तै प्रकृतिका काम भएर पनि बेरुजु बढेको बताउनुभयो। उहाँले सरकारको 80% भुक्तानी हुने बेलासम्म पेस्की पछ्यौट भइसक्नुपर्ने भने पनि अवधि नभनेको तर त्यहाँ अवधि मानेर बेरुजु निकाल्ने काम भएको बताउनुभयो। सचिव सिग्देलले निर्माण व्यवसाय कम्पनीको फल्टको कारणले म्याद थप नहुने बताउनुभयो। उहाँले निर्माण कम्पनीको फल्ट भन्दा पनि कामदारको फल्ट भएकाले त्यस्ता आयोजनाहरूमा म्याद थप दिन आवश्यक रहेको बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले कानुनमा नभएको कुरा कानुन बनाउनु भन्नुभन्दा पनि कानुनमा भए अनुसारको अडिट गर्न आवश्यक रहेको बताउनुभयो।
यो हाम्रो बेरुजोहरू बढिराखेको छ, इन्टरप्रिटेसनको कारणहरू पनि छ होइन। अर्को अब यो उस्तै प्रकृतिको चाहिँ कार्यमा पनि अलग अलग ठाउँमा अलग अलग व्याख्या भएर चाहिँ बेरुजोहरू निस्किरहेको छ। एक दुईवटा कुरा चाहिँ अब सरले पनि राख्नुभयो होइन, यो 80% पेमेन्ट हुने बेलामा चाहिँ हुने अवधिसम्म चाहिँ यो पेस्की फर्सौट भइसक्नुपर्ने भन्ने छ होइन। पेमेन्ट भनेको छ त्यहाँ, अवधि भनेको छैन होइन। तर हामीले चाहिँ इन्टरप्रिटेसन के गरिदियौँ भने अवधि भनेर गरिदियौँ, बेरुजो निकालिदियौँ होइन, एउटा त्यस्तो छ। अब यो इन्डेक्स फ्रिजको कुरो अघि पनि राख्नुभयो, वास्तवमा चाहिँ कन्ट्र्याक्टरको फल्टको कारणले, कन्ट्र्याक्टरको डिफल्टको कारणले म्याद थप चाहिँ हुँदै हुँदैन होइन। त्यो चाहिँ कि काउ बाहिरको परिस्थिति हो कि चाहिँ इम्प्लोयरकै फल्ट हो, इम्प्लोयरकै डिफल्ट हो, यी दुईवटा विषयमा चाहिँ कम्पेन्सेटिङ इभेन्ट हो, त्यो म्याद थप चाहिँ दिनुपर्छ। फ्रिज चाहिँ हामीले इन्डेक्स फ्रिज गर्ने विषय हुँदै होइन। अघि राम सरले एउटा कुरा चाहिँ राख्नु भएको थियो, त्यो मैले चाहिँ नोटिस गरेको विषय के भने होइन, इन्डेक्स फ्रिज गर्ने विषय चाहिँ कानुनमा लेख्नुहोस् न भनेर, कानुनमा लेखेकै चिज अथवा कानुनमा नलेखेको चिज जति सबै गर्ने हो भने त अरू थुप्रै कुराहरू होला। कानुनमा लेखेको चिज चाहिँ तपाईँले गर्नु भएन भनेर चाहिँ अडिट गरिदिनु पर्यो। अडिट गर्दाखेरि कानुनमा यो लेखेको छ, यो तपाईँहरूले गर्नु भएन, पालना गर्नु भएन भनेर भन्नु पर्यो। कानुनमा नलेखेको चिज चाहिँ लेख्नुहोस् अनि त्यस कारण बल्ल यो ठिक हुन्छ भन्ने विषय चाहिँ त्यति सान्दर्भिक हुँदैन जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ अब आज सरले अलिकति उठाउनु भएको बेरुजोसँग सम्बन्धित विषयमा चाहिँ यो हाम्रो चाहिँ गर्न त हामीले गरिरहेका छौँ सडक विभागले, विभिन्न कारणले यो एउटा लेगेसी जस्तो हुँदो रहेछ। अब महालेखाले बेरुजु उठाइदिनुहुन्छ अनि हामी पनि अलिअलि डराउँछौँ होइन, अनि विभिन्न कुराहरू हुन्छ, त्यसले गर्दाखेरि अनि पालना गर्दै जान्छौँ क्या। सरले यसो भन्नुभएको थियो नि त, त्यो भएर हामीले पालना गरे भनेर भन्छौँ। तर यसको चाहिँ सिद्धान्त त त्यो चाहिँ गलत हो भनेर मैले चाहिँ अब पहिलेदेखि भनेको छु, आज पनि भन्छु। जस्तो यो भेरिएसन हुँदा चाहिँ अघि सरले पनि राख्नुभयो होइन, यो 25% चाहिँ भन्दा बढी आइटम वृद्धि भयो भने बढ्यो र चाहिँ 1% अथवा 2%, कोही अब आइसिबी कन्ट्र्याक्टहरूमा चाहिँ 2%को कुरा हुन्छ, हाम्रो सायद हाम्रो एनसिबी कन्ट्र्याक्टमा 1% 2% भनेको छ, आइसिबी कन्ट्र्याक्टमा 1% भनेको छ होइन। प्राइस नेगोसिएट गर्ने अथवा चाहिँ नयाँ प्राइस नेगोसिएट गर्ने भन्ने विषय चाहिँ, नयाँ प्राइस नेगोसिएट गर्ने भन्ने विषय चाहिँ कन्ट्र्याक्टमा मैले यसमा पनि के भन्न खोजेको भने एक्ज्याक्टली कागज डकुमेन्टमा हाम्रो कन्ट्र्याक्ट डकुमेन्टमा के लेखाएको छ त्यही नै हामीले प्रिभेल गर्नुपर्छ। त्यहाँ पनि फेरि घटाउने अर्को 22% 25-30% घटाउने भन्ने कुरो चाहिँ यो जस्टिफाइड होइन कि होइन।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बेरुजुमा निर्माण व्यवसायीहरू तेस्रो पक्ष नभएको बताउनुभयो। उहाँले बेरुजुले निर्माण व्यवसायीहरूलाई प्रत्यक्ष असर पर्ने बताउनुभयो। उहाँले बेरुजु पछ्यौट गर्ने भनेर असर उपर गर्ने प्रक्रिया पनि गलत रहेको बताउनुभयो। सम्बन्धित कार्यालय सम्बन्धी लेखा अधिकृतलाई जिम्मेवार बनाउने भने पनि सिधा असर निर्माण व्यवसायले भएको बताउनुभयो। उहाँले डकुमेन्टमा भएका विषय पालना गर्दा बेरुजु उठ्छ भने डकुमेन्ट बन्ने प्रक्रियालाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो।
हामी थर्ड पार्टी होइनौँ, हामीलाई प्रत्यक्ष असर पर्छ त्यो बेरुजुले, हामीबाट असुल गरिन्छ र यो असुल गर्ने प्रक्रिया पनि गलत छ। किन भन्दाखेरि सम्बन्धित कार्यालयलाई जिम्मेवार बनाउने भन्नुभएको छ, सम्बन्धित लेखा अधिकारी त्यसको लागि जिम्मेवार भन्नुभएको छ, तर सिधै असुल चाहिँ हामीलाई भइरहेको छ। हाम्रो घर खेत गइरहेछ, हामी समाप्त भइरहेछ यो बेरुजुबाट। र यो अघि नेपाल सरकारका सचिवहरूले पनि एकदमै राम्रोसँग कुरा उठाउनुभयो, जुन डकुमेन्टमा छ त्यो डकुमेन्टमा भएको कुरा पालना गर्दाखेरि बेरुजु उठ्छ भने त्यो डकुमेन्ट बन्ने प्रक्रियालाई चाहिँ सुधार्नु पर्यो। त्यो डकुमेन्ट बन्ने प्रक्रिया नसुधारिकन यो प्रत्यक्ष रूपमा चाहिँ निर्माण कम्पनीलाई जुन आर्थिक नोक्सानी पुर्याउने कामहरू भइरहेको छ, त्यसबाट भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरू चाहिँ समाप्त हुनुतिर लागिरहेको छ र कतिपय चाहिँ असुलै नहुने किसिमको छ। अब एउटा निर्माण कम्पनीले निर्माणको काम किन लतारेर लान्छ, किन लामो समयसम्म त्यो निर्माणको काम अगाडि बढाउन उसले प्रयत्न गर्छ भन्दाखेरि यदि त्यो निर्माणको काम चाहिँ कुनै कारणले त्यो निर्माणको काम चाहिँ अन्त्य भयो भने त्यसपछि त्यो ठेक्का लाग्दाखेरि जति लागत हुन्छ त्यो लागत चाहिँ निर्माण कम्पनीबाट असुल गर्ने भन्ने प्रावधान चाहिँ जानेर नजानेर सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको छ। त्यसैले गर्दा पनि हुनसक्छ त्यो धेरै लामो समयसम्म निर्माण कम्पनीले त्यो निर्माणको कामहरू अगाडि बढाउनु। म क्षमा चाहन्छु, किन भन्दा यो त्यसै पनि हामीले निर्धारित समयभन्दा धेरै पछाडि हामी गइसकेका छौँ, हामी पनि आयोजक भएको कारणले गर्दाखेरि म क्षमा चाहन्छु र अझ पनि केही मिनट समय म चाहन्छु। यो महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न जाँदाखेरि जुन कुराहरू चाहिँ उहाँहरूले उठाइदिनुहुन्छ त्यो निष्पक्ष हिसाबले चाहिँ उठाउँछौँ भनेर भन्नुभएको छ, एकदमै धन्यवाद छ। तर हामीले त्यो महसुस गर्न पाएका छैनौँ, निर्माण कम्पनीहरूले त्यो महसुस गर्न पाएको छैन। किन भन्दाखेरि नेपाल सरकारले पटक पटक सार्वजनिक खरिद ऐन नियममा चाहिँ जुन परिवर्तनहरू गरिरहेको छ सार्वजनिक खरिद ऐन नियम, त्यसलाई पनि राम्रोसँग अध्ययन गरेर लेखा परीक्षकहरू चाहिँ लेखा परीक्षण गर्न जाँदाखेरि जानुपर्छ।
उहाँले डकुमेन्ट बन्ने प्रक्रियालाई सुधार नगरी निर्माण कम्पनीलाई आर्थिक नोक्सानी पुर्याउने काम भइरहेको बताउनुभयो। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले मेलम्ची खानेपानी काठमाडौँ पथानान्तर हुने कुरामा नगरपालिकाको तर्फबाट कुनै व्यवधान नहुने बताउनु भएको छ। मेलम्चीमा बाढी आएको 3 वर्ष पुगेको अवसरमा मेलम्चीमा आयोजित जलवायुजन्य हानि तथा नोक्सानी र मेलम्ची बाढी विषयक नीतिगत छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले संघ सरकारले आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची हेलम्बु क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन नगरेको प्रति भने आपत्ति जनाउनुभयो। उहाँले मेलम्चीको दिगो व्यवस्थापन स्थानीय सरकार एक्लैले गर्न नसक्ने भन्दै उहाँले संघ र प्रदेश सरकारले बजेटमा आवश्यक रहेको बताउनुभयो। उहाँले मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर सरकारले चासो नदेखाएको गुनासो गर्नुभयो। उहाँले स्थानीयवासीको माग समस्या विकास निर्माणमा सम्बन्धित मन्त्रालय मार्फत संघीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
र अब मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन भन्नेतिर चाहिँ हामी जानु उचित हुन्छ। र मेलम्ची र हेलम्बु, अब यसको सरकारको नीति के हो, नीति तथा कार्यक्रममा आउन सकेन। सङ्घीय सरकारको नीति तथा कार्यक्रममा हामीले हेऱ्यौँ, मेलम्चीको बारेमा खासै चासो देखाएको जस्तो लागेन। प्रदेश सरकारकोबाट केही आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि त्यस्तो नीति तथा कार्यक्रममा मेलम्चीको बारेमा केही आएन भने अब हामी त्यत्तिकै बसेर पनि उपयुक्त हुँदैन। स्थानीय सरकारले पनि केही गर्नुपर्छ। अब हुन त यो सबै मेलम्चीलाई व्यवस्थापन गर्नलाई स्थानीय सरकारले सम्भव हुँदैन, तर पनि अब केही अब दिगोपनको रूपमा हामीले नसके तापनि अस्थायी रूपमा हामीले गरिरहेको अवस्था छ विगत लामो समयदेखि, अर्थात् 3 वर्ष यतादेखि 78बाट अहिले 81 लागिसकेको छ। जलवायु परिवर्तनको कारणले बाढी पहिरो गएको हो भन्ने कुरा पनि धेरै वक्ताहरूबाट आइसकेको छ। यस कारणले गर्दाखेरि हामीले खानेपानीलाई पनि दोष दिनु उचित हुँदैन, किनकि मेलम्ची खानेपानी अत्यन्तै राष्ट्रिय गौरवको आयोजना हो, जसले गर्दा यहाँको नागरिकहरूले ठुलो सेवा पाएको छ, विकास निर्माणमा ठुलो टेवा पुगेको छ। किनकि सुपको कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष बजेट आउने गर्थ्यो, गत वर्ष र यस वर्ष चाहिँ आएको छैन। यो गठन आदेशको यो विभिन्न कारणले अनि योभन्दा अगाडिको सरकारले चाहिँ विभागतिर लगेर गाभेको कारणले, कानुनी समस्याको कारणले आउन सकेको छैन। अबको दिनहरूमा चाहिँ निश्चित रूपमा अब सचिवज्यूले भन्नुभयो जस्तै अब स्थानीय सरकारमा मार्फतबाट यो कार्यक्रम आउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र भोलिको दिनमा मेलम्ची खानेपानी काठमाडौँ पथान्तर हुने कुरामा मेलम्ची नगरपालिकाको ठुलो सहयोग पुग्नेछ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो तर्फबाट काहीँ कतै बाधा व्यवधान खडा हुँदैन र प्रोजेक्ट जानुपर्छ र यहाँको चाहिँ स्थानीयवासीको माग, यहाँको समस्या विकास निर्माणमा सम्बन्धित मन्त्रालय मार्फतबाट सङ्घीय सरकारले यो सम्बोधन हुनुपर्छ भन्ने कुरामा पनि श्रीमान सचिवज्यूलाई चाहिँ यो निवेदन गर्न चाहन्छु। र भोलिको दिनमा यो मेलम्चीमा चाहिँ आउने बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि यहाँहरूको पनि ठुलो चाहिँ सहयोग पुग्नेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रममा बोल्दै विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले मेलम्ची परियोजनाका माध्यमबाट लाभ लिने कुरामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले 12 महिना काठमाडौँको नागरिकलाई पानीको व्यवस्था भएको खण्डमा त्यस बापतको रोयल्टी मेलम्चीका नागरिकहरूले पाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो।
हामीले गरेको विकासमा पनि केही कमी कमजोरी छैन। के हो त, हामी बाटो खन्छौँ जतासुकै, हाम्रो भूगोल यस्तै छ, हाम्रो भूगोललाई मध्यनजरै नगरिकन अनि हामी बाटो भत्काउँछौँ, घर घरै गाडी लानुपर्छ अरे हामीलाई, हाम्रो महत्त्वाकाङ्क्षा कति धेरै छ। अनि यसको कारण पनि केही हो कि भन्ने लाग्छ मलाई, यसका बारेमा पनि छलफल होस्। किन भन्दा यहाँ पारिपट्टि आउँदाखेरि बाटोमा हेरेको पारिपट्टि बाटो खन्दैछ, तर हुन त तल्लो तटीय क्षेत्रको बालुवा गिटी निकालेको छ, तर अहिले भर्खरै हाम्रो परियोजना प्रमुखले नै भन्नुभयो, विकास समितिको प्रमुखले, उहाँले त माथिल्लो तटीय क्षेत्रमा चाहिँ गिटी बालुवा निकालेर अलि गहिरो बनाउनु पर्ने छ र अब बाढी आएको बेलामा स्केभेटरहरू लगाउन मिल्छ मिल्दैन भन्नुभयो। त्यो विज्ञहरूले गरेर छलफल गरेर यसलाई सहजीकरण गर्ने काम चाहिँ होस्। नगरपालिकाले कति सक्छ, सकेन भने मन्त्रालय छ, सचिवज्यू यहीँ हुनुहुन्छ, सक्दैन भने नीतिगत रूपमा कहाँ सहजीकरण गर्नुपर्छ छलफलको विषय बनाऊँ यसलाई। र त्यो बालुवा गिटी गहिरो खोला बनाउने भन्ने न हो, खोला गहिरो भयो भने पानी नछरिन सक्छ, बाढी आएको बेलामा पनि सुरक्षित हुन सकिन्छ कि भन्ने हुन्छ। त्यसले गर्दा त्यसको चाहिँ नीतिगत छलफल होस्। र अर्को कुरा चाहिँ के हो भने तल्लो तटीय क्षेत्रमा यो गिटी बालुवा निकाल्दाखेरि केही हानि नोक्सानी हुन्छ कि हुँदैन, त्यो खोलाको वस्तुहरू ढुङ्गा गिटी बालुवा निकाल्दा त्यसको बारेमा पनि छलफलको विषय होस् भन्ने म आग्रह गर्न चाहन्छु। र 12 महिना काठमाडौँमा पानी जान नसक्नको लागि मैले केन्द्रमा सरकारको पनि सचिवज्यूलाई ध्यानाकर्षण गराउन खोजेँ। यो के दिगो विकासको लक्ष्य पुरा गर्ने ढङ्गले हाम्रो फाउन्डेसनहरू छैनन्? के छ दिगो हाम्रो फाउन्डेसनहरू चाहिँ हामीले जुन त ऊ मेलम्ची खानेपानीका संरचनाहरू तयार गऱ्यौँ, ती चाहिँ के हल्का फुल्का थिए कि दिगो विकासको लक्ष्य पुरा गर्ने थियो कि दिगो ढङ्गले हामीले संरचनाहरू बनायौँ कि बनाएनौँ, त्यसको बारेमा पनि केही अध्ययन गर्नुपर्ने हो कि यसलाई पनि मध्यनजर गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यो मेलम्ची अघि पनि मैले भने मेलम्ची परियोजना नभएको भए बाढी आउँथ्यो कि आउँदैन थियो होला? यो के होला? बाढी आउँथ्यो भने मेलम्ची परियोजनाका मार्फतबाट लाभ लिने कुरा चाहिँ हामी गरौँ, तर परियोजनाले केही क्षति गरेन भने हामी यो परियोजनालाई चाहिँ अझ सपोर्ट गर्नेतिर गयौँ भने 12 महिना काठमाडौँको नागरिकले पानीको व्यवस्था भयो, पानी पिउने परिस्थिति भयो भने त त्यसबाट प्राप्त गरेको रोयल्टी त यहाँको जनताले पाउने भयो नि। त्यसले गर्दा त्यतापट्टि पनि हामीले सहयोग गर्नेतिर लाग्यौँ भने त्यो राम्रै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो ग्रिन क्लाइमेट फन्डको जुन कुरा गर्नुभएको छ प्रवीणजीले, यो फन्डलाई चाहिँ सरकारी तहबाट गर्ने कि मलाई पनि के लाग्यो भने समितिमा एकचोटि हामी त दिगो विकास पनि हो, विकास आर्थिक मामिला तथा सुशासन भित्र हाम्रो कार्यक्षेत्र दिगो विकासको पनि हो। दिगो विकासको लागि के गर्नुपर्छ, हामी मेलम्चीकै उसलाई पनि बोलाएर, हाम्रो मेयर साहबलाई पनि बोलाएर अथवा सरोकारवाला सबैलाई बोलाएर एउटा छलफलको विषय चाहिँ हामी बनाउँला, मन्त्रीलाई नै बोलाएर अथवा को छ सरोकारवाला सचिवज्यूसँग सल्लाह गरेर हामी कसरी यसलाई अगाडि बढाउन सकिन्छ भनेर समितिले पनि यस्तै धेरै कुराहरूको छलफल गरिरहेको छ। तर यसमा किन नगर्ने त, एउटा छलफलको विषय बनाऊँ र प्राधिकरणकै कन्सेप्टमा जाने हो भने एउटा त्यो विषयलाई अलि हाइलाइट गर्नेतिर हामी जाउँ। यो भयो भने अलिकति अगाडि बढ्न सहज हुन्छ कि भन्ने लाग्छ मलाई। अब पीडितहरूलाई एउटा अन्तमा म 5 लाख दियो, अहिले 72 सालको भूकम्प गयो, भूकम्पमा 3 लाख दियो पीडितहरूलाई, भूकम्प पीडितहरूलाई घर चाहिँ 15 लाखको बना भनेर डिजाइन दिन्छ। यस्तो यो गलत प्रवृत्तिले गर्दा जनतालाई ऋण बोकायो, राज्यले नै बोकाइदियो। 15 लाख नभइकन उसको घर क्लियरेन्स पाउँदैन भने अनि त्यसपछि क्लियरेन्स नपाई त्यही 3 लाख पनि नपाउने भयो नगरिकन, अनि 15 लाखको बनाउने त 3 लाखले जति भन्छ जस्तो भन्छ उस्तै डिजाइन दिनु पर्यो नि।
कार्यक्रममा बोल्दै मेलम्ची नगरपालिकाकी भगवती नेपालले राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर पहिचान गरेको 244 घरधुरी लाभग्राहीहरूलाई घर बनाउन कार्यविधि परिवर्तन गरेर अप्ठ्यारो बनाइएको बताउनुभयो। जग्गा जमिनको क्षतिपूर्ति दिने कुरा कानुनमा नै नरहेको भन्दै सरकारले बनाएको सुकुम्बासी र प्रकृति प्रकोपले बनाएका सुकुम्बासीलाई अरू सहरको घर बनाउने जग्गा किन्न दिने नीति नरहेको प्रति दुःख व्यक्त गर्नुभयो।
मेलम्ची नगरपालिकाको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो, त्यति बेला यो 244 घर धुरी मेलम्ची नगरपालिकाले पहिचान गरेको होइन, राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर गरेको, के अरे पहिचान गरेको, तिनैलाई लाभग्राही कायम गरेको। तर लाभग्राही कायम गरेर उहाँहरूलाई घर बनाउन अनुमति दिइसकेपछि अहिले कार्यविधि चेन्ज गरेर अप्ठ्यारो पारेको छ। यसलाई के भन्ने हामीले? दृष्टिको दोष हो कि होइन, सोचमा खोट हो कि होइन, नभए कसरी गरिन्थ्यो त्यो? त्यो कुरा हामीले बुझ्न जरुरी छ, सोच्न जरुरी छ। त्यसले जटिलता ल्याइदिएको छ। तत्कालीन समयको हामी उम्किसक्यौँ, अहिलेको जनप्रतिनिधिले त्यो समस्या झेलिरहनु परेको अवस्था छ नि। जनताले दुःख त पाए पाए, त्यसले गर्दाखेरि यो कुरा हामीले हेर्नु नीतिगत बहस भएको कारणले मैले अलिकति छलफल यो कुरा अगाडि सारेँ। अर्को नीतिगत कुरा हामीले हेर्ने हो भने अघि जग्गा जमिनको क्षतिपूर्ति दिने त कानुनमा छैन नै, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले बनाएको सुकुम्बासी, प्रकृति प्रकोपले बनाएका सुकुम्बासीलाई अरू सरको घर बनाउने जग्गा किन्न दिने नीति पनि छैन। जुन अरू खालको प्रभावितहरूलाई चाहिँ जग्गा, सुकुम्बासीलाई जग्गा दिइन्छ, तर सरकारले बनाएको सुकुम्बासी र प्राकृतिक प्रकोपले बनाएको सुकुम्बासी, मैले यो कुरा भनिरहँदाखेरि यहाँहरूलाई अचम्म लाग्न सक्छ। सरकारले बनाएको सुकुम्बासी भनेको बाटो खनिदिन्छु, दायाँ बायाँ अलिअलि जग्गा हुन्छ, सुहा हुन्छ, त्यसपछि सुकुम्बासी हुन्छ, तर उसको लाल पूर्जा रहिरहेको छ। बाढीले सबै नोक्सानी गरेको छ, उसँग लाल पूर्जा छ, जग्गा खोलामा छ, ऊ सुकुम्बासी हुँदैन अनि सरकारको सेवा सुविधाबाट वञ्चित हुन्छ। यो नीतिगत जटिलता छ, यो छलफल बन्नुपर्छ, बहस बन्नुपर्छ, यसलाई कसरी समाधान गर्ने, कसरी निरूपण गर्ने भन्ने कुरा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। सरकारले बनाएका सुकुम्बासी र प्रकृतिले बनाएका सुकुम्बासीलाई जबसम्म हामी सुकुम्बासी बनाउन सक्दैनौँ तबसम्म अहिले यो बाढीले बनाएका सुकुम्बासीहरूलाई हामीले जायज न्याय गर्न सक्दैनौँ। यो कुरामा नीतिगत बहस होस् भन्ने म
उहाँले सरकारले बनाएका सुकुम्बासी र प्रकृतिले बनाएका सुकुम्बासीलाई सुकुम्बासी बनाउन नसकेसम्म बाढीले बनाएका सुकुम्बासीलाई जायज न्याय दिन नसकिने बताउनुभयो। अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चुरे संरक्षणमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको सहकार्य अपरिहार्य रहेको प्रधानमन्त्री दाहालको भनाई। चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको जिकिर। बुढीगण्डकी जलविद्युत आयोजना नेपालको लगानीमा बनाउनु पर्ने काङ्ग्रेस महामन्त्री शर्माको प्रस्ताव। वैदेशिक ऋणबाट जोगिन सरकारले ऋण लिएर ठूला आयोजना अघि नबढ्न आग्रह। सरकारले पकेट बैंकबाट योजना छनौट गरी बजेट ल्याएको एमाले सचिव भट्टराईको आरोप। योजना बैंकको बजेटमा प्रतिबिम्ब नभएको उल्लेख। भारतको बिहारमा अत्याधिक गर्मीका कारण गएको 24 घण्टामा 13 जनाको मृत्यु। 46 डिग्रीसम्म तापक्रम पुगेकाले जनजीवन कष्टकर बन्दै। र युरो कप फुटबलमा आज दिन खेल हुँदै पहिलो खेल नेपाली समय अनुसार 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड बीच हुने।
जी नेपाल 4K television अब तपाई सँगसँगै।